आज मिति 2082 साल मंसिरको 24 गते बुधबार। आजको पञ्चाङ्ग खण्ड, राशिफल खण्ड, मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ सबै कुराको चर्चा परिचर्चा जानकारी लिएर सदाझैँ यहाँहरू बीचमा म उपस्थित भएको छु जीवन नेउपाने। यहाँहरू मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई शुभ बिहानी। यहाँहरूको आजको दिन सुखमय व्यतीत होस्। यहाँहरूले गर्न आँट्नु भएको, गर्न खोज्नु भएको कार्यहरू सबै बनुन्। भगवानसँग यही कामना, यही प्रार्थना पनि गर्दछु। आउनुहोस्, ढिला नगरिकन मङ्गलाचरण गाउँदै आजको राशिफल पञ्चाङ्ग खण्डलाई शुभारम्भ गरौँ। तदुपरान्त तत्पूर्व हामी सबैभन्दा पहिला मङ्गलाचरण गाउनेछौँ। पक्कै पनि एक महिनासम्म हामीले एउटै श्लोक गाइरहेका छौँ ताकि यहाँहरूलाई यो सुन्दा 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 हरेक दिन बिहानको समयमा सुन्दा सुन्दै हजुरहरूलाई कण्ठ होस्, हाम्रो यो कामना पनि रहेको छ भन्दै आउनुहोस् शुभारम्भ गरौँ मङ्गलाचरणका साथमा। पहिला हामीले पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ, तत्पश्चात आजको बार बेलाको जानकारी हजुरलाई दिनेछु र तत्पश्चात हामीले राशिफल खण्ड श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मंसिरको 24 गते बुधबार। आज दिनमान रहेको छ 10 घण्टा 22 मिनटको रहेको छ भने 6 बजेर 45 मिनटमा भगवान सूर्यनारायण उदाउनु हुनेछ। त्यस्तै गरेर 5 बजेर 7 मिनटमा अस्ताउनु हुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु, मार्गशीर्ष मंसिर महिना चलिरहेको छ भने सौरमान अनुसार र चन्द्रमान अनुसार चाहिँ पौष कृष्ण पक्षको षष्ठी तिथि आज रहेको छ। 31 घडी 19 पला रहनेछ, यानि कि बेलुका 7 बजेर 17 मिनटसम्म आज षष्ठी तिथि रहेको छ। तदुपरान्त सप्तमी तिथि रहन्छ। बुधबार रहेको छ आज। आजको बारको मालिक देवता हुनुहुन्छ बुध ग्रह। त्यस्तै गरेर अश्लेषा नक्षत्र रहेको छ 3 घडी 54 पला बिहान 8 बजेर 19 मिनटसम्म। तदुपरान्त मघा नक्षत्र रहनेछ। वैधृति योग रहेको छ 30 घडी 20 पला। गरकरण रहेको छ 2 घडी 13 पला। त्यस्तै गरेर सूर्य वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गरिरहनु भएको छ भने चन्द्रमा कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यस्तै गरेर आजको अब बार बेलाको जानकारी यहाँलाई प्रदान गरौँ। आज बिहान 6 बजेर 45 मिनटबाट 8 बजेर 2 मिनटसम्म लाभ समय रहनेछ। त्यस्तै गरेर आज 8 बजेर 2 मिनटबाट 9 बजेर 20 मिनटसम्म अमृत समय रहनेछ र 9 बजेर 20 मिनटबाट 10 बजेर 38 मिनटसम्म काल समय, 10 बजेर 38 मिनटबाट 11 बजेर 56 मिनटसम्म शुभ समय, 11 बजेर 56 मिनटबाट 13 बजेर 13 मिनटसम्म रोग समय, 13 बजेर 13 मिनटबाट 14 बजेर 31 मिनटसम्म उद्वेग समय, 14 बजेर 31 मिनटबाट 15 बजेर 49 मिनटसम्म चर समय र 15 बजेर 49 मिनटबाट 17 बजेर 7 मिनटसम्म लाभ समय रहनेछ। आजको दिनको सबैभन्दा राम्रो समय रहेको छ 8 बजेर 2 मिनटबाट 9 बजेर 20 मिनटसम्म भने आजको सबैभन्दा नराम्रो समय रहनेछ 9 बजेर 20 मिनटबाट 10 बजेर 38 मिनटसम्म। पक्कै पनि अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। आउनुहोस्, तपाईँको कुन राशि हो? मेषदेखि मीनसम्मको बाह्रै राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, व्यापार व्यवसाय, सामान्य कुराहरूलाई हामीले चन्द्रमाको आधारमा र नक्षत्रको आधारमा सामान्य यो राशिफल प्रस्तुत गर्दैछौँ। तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ पक्कै पनि। र अन्तिममा मैले हजुरहरूलाई हरेक राशिका लागि आजको दिन कुन भगवानलाई स्मरण गर्नुपर्छ यसका बारेमा पनि जानकारी दिने गरेको छु। यहाँहरूले त्यो भगवानलाई, मैले जुन भगवानलाई भन्छु त्यो भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँलाई हामीले पोजिटिभ गराउने, तपाईँको सात्विकतालाई, तपाईँको सकारात्मकतालाई अझ वृद्धि गराउने हाम्रो प्रयास हो र हामीले गरिरहेका छौँ। यहाँहरूले पक्कै पनि मैले भनेका कुराहरूलाई मान्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको जिन्दगी राम्रो हुनेछ, आजको दिन तपाईँको राम्रो हुनेछ भन्दै ढिला नगरी सुरु गरौँ आजको राशिफल खण्ड। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। आज साथी वा सहकर्मीबाट अप्रत्याशित रूपमा साथ र सहयोग तपाईँलाई मिल्ने सम्भावना देखिन्छ। त्यस्तै गरेर व्यापार वा पेसामा तपाईँ हुनुहुन्छ भनेदेखि केही नयाँ सल्लाह, नयाँ योजना तपाईँको बन्न सक्ने सम्भावनाहरू पनि आज रहेको छ।
पारिवारिक भेटघाट, पारिवारिक वातावरण तपाईको लागि आज राम्रो रहनेछ। तपाईको दिनको उत्तरार्धको समय भने अत्यन्तै राम्रो हुन सक्छ। स्वास्थ्य स्थितिमा सामान्य मांसपेशी सम्बन्धी तपाई पीडित हुनुहुन्थ्यो भनेदेखि चाहिँ तपाईले केही आज सतर्कता अपनाउनु पर्नेछ। छोटा वा लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईले आज त्यति धेरै यात्राहरू नगर्नु हुन अनुरोध गरिन्छ। आजको दिन समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईले महामृत्युञ्जय शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशिको। आजको दिन वृष राशि हुनेहरूका लागि पुरानो मित्र वा परिवारबाट अप्रत्याशित रूपमा तपाईले केही नयाँ अवसर या चाहिँ त्यस्ता फाइदा हुने कार्यमा तपाई संलग्न हुन पाउनुहुनेछ। तपाईको पुराना मित्रबाट या चाहिँ तपाईको परिवारजनबाटै तपाईले विशेष फाइदा लिन सक्नुहुनेछ। आर्थिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि आज राम्रो रहन सक्नेछ। घरमा कुनै नयाँ सजावट वा सुधार गर्ने मौका तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मानसिक रूपमा अत्यन्तै राम्रो स्ट्रगल गर्नुपर्नेछ। अलिकति मानसिक रूपमा तपाईको लागि केही सामान्य कुराले पनि अलिकति मन दुखाउन सक्ने, मानसिक रूपमा अलिकति ठुलो पीडाहरू दिन सक्ने सम्भावना आज रहन सक्छ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईले भैरवनाथलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै तपाईले दिनको सुरुवात गर्नुभयो भने दिन आज तपाईको सुख र आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशिको। आज रचनात्मक क्षेत्रमा तपाईँ हुनुहुन्छ मिथुन राशिका जातकहरू भने आज अत्यन्त राम्रो रहन सक्छ। नयाँ मित्र वा साथ सहयोग दिनेको भेट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्ध राम्रो रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहेको छ भने व्यापारी वर्गका लागि भने आज केही घाटा नोक्सानीहरू बेहोर्न पर्ने सक्ने सम्भावना रहन सक्छ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने हनुमानजीलाई स्मरण गर्दै तपाईले दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। त्यसै गरी कुरा गरौँ कर्कट राशिको। आज कर्कट राशि हुनेहरूका लागि साथ दिनेको राम्रो साथ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ। हल्का पौष्टिक आहार तपाईले आज गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ भनेदेखि मित्र वा साथीबाट तपाईले अप्रत्याशित रूपमा फाइदा पनि लिन पाउनुहुनेछ। पुरानो रोकिएका कार्यहरू बन्नेछन्। आजको दिन तपाईको समग्र राम्रो होस् भन्नका लागि लक्ष्मीलाई स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको सुरुवात शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशिको। तपाईको सिंह राशि हो भने आज केही खर्चमा वृद्धि हुनेछ। दीर्घकालीन रोगहरू तपाईमा छ भनेदेखि ती रोगहरू पनि बिस्तारै समल हुनेछ। कार्यक्षेत्रमा राम्रो सफलता मिल्नेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। नयाँ चुनौतीहरू तपाईलाई आइपर्न सक्ने सम्भावना आज रहेको छ। आजको दिन तपाईले हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छन्। अब कुरा गरौँ कन्या राशिका लागि। आज अनुसन्धानात्मक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो रहन सक्छ। त्यसैगरी जिम्मेवारी केही थपिन सक्छन्। हल्का मतभेद पनि आज हुन सक्छ। साझेदारी व्यवसाय तपाईले गर्दै हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। आर्थिक पक्ष स्थिर रहनेछ। नयाँ अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थिति मध्यम रहनेछ भने आज सकारात्मक भएर तपाईँ अगाडि बढ्नाले तपाईको कार्यमा अझ सफलता मिल्नेछ। पक्कै पनि आजको दिनका लागि तपाईले सम्पूर्ण कुराहरू राम्रो हुन् भन्नका लागि रामचन्द्र भगवानलाई स्मरण गर्दै ओम श्री रामाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन राम्रो हुन सक्नेछ। अब कुरा गरौँ तुला राशिको। आज तुला राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा राम्रो रहनेछ। मिठासपन आउनेछ। मिष्ठान्न भोजनको योगहरू पनि आज रहेको छ। मानसिक रूपमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। छोटा कार्यहरूबाट धेरै ठुला फाइदा तपाईले आज उठाउन सक्नुहुनेछ। आजको दिन समग्रमा अझ राम्रो होस् भन्नका लागि भने तपाईले सरस्वती मातालाई स्मरण गर्दै ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुन सक्नेछ। त्यसै गरी कुरा गरौँ वृश्चिक राशिको। आज वृश्चिक राशि हुनेहरूका लागि आय आर्जनमा वृद्धि हुनेछ। खर्चमा पनि त्यस्तै गरी वृद्धि हुनेछ। साथ दिनेको साथ तपाईले राम्रो पाउनुहुनेछ। स्वास्थ्य स्थितिमा सामान्यतया तपाईको राम्रो सकारात्मक भएर आज दिनको उत्तरार्धको समयमा जाने देखिन्छ। साथीभाइसँग केही मनमुटाव हुन सक्छ, सतर्कता अपनाउनुहोला। आजको दिन समग्रमा तपाईको राम्रै रहेको छ। टेक्निक टेक्नोलोजीसँग सम्बन्धित क्षेत्रमा हुनेहरूका लागि विशेष रहनेछ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईले उनै जगतजननी भगवती दुर्गा देवीलाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नभएदेखि ओम दुर्गे देव्यै नमः यो मन्त्र तपाईले जप्दै अगाडि बढ्नुभयो भने तपाईको आजको दिन सुख र आनन्दमय व्यतीत हुनेछ।
त्यस्तै गरी कुरा गरौँ धनुराशिको। आज धनुराशि हुनेहरूका लागि कुनै अप्रत्याशित लगानीहरू गर्ने विचारमा हुनुहुन्थ्यो या गर्दै गरौँ भन्ने जस्तो लागेको थियो भने पनि तपाईँले आज नगर्नुहोला, स्थिर बस्नुहोला। आजको दिन कहीँ परिवारसँग कहीँ भेटघाट गर्न या रमाइलो गर्न या कहीँ घुम्न जाने सम्भावनाहरू पनि तपाईँको आज रहन्छ। जानुभयो भने पनि तपाईँको लागि राम्रै रहन्छ। यात्रा गर्दाखेरि केही सामान्य पैसाहरू चोरी हुन सक्ने या हराउन सक्ने सम्भावनाहरू पनि रहेको छ। सतर्कता अपनाउनुहोला। आजको दिन मान सम्मानमा वृद्धि हुनेछ। पारिवारिक कार्यहरू राम्रो व्यतीत हुनेछन्। समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले सिद्धिविनायक गणपति महाराजलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नुभयो भने राम्रो दिन हुनेछ। अब कुरा गरौँ मकर राशिका लागि। आज नयाँ पेसागत जिम्मेवारी प्राप्त हुने मौका तपाईँले प्राप्त गर्नुहुने देखिन्छ। आर्थिक सुधार वा अप्रत्याशित रूपमा आम्दानी पनि हुन सक्छ। पारिवारिक भेट वा नयाँ योजना तपाईँले बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य पेटसँग सम्बन्धित समस्याबाट ग्रसित हुनुहुन्थ्यो भने आजको दिन तपाईँले हनुमानजीलाई नै स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको लागि आजको दिन राम्रो हुन सक्नेछ। त्यसै गरी कुरा गरौँ कुम्भ राशिको। आजको दिन कुम्भ राशि हुनेहरूका लागि मन प्रसन्न रहने देखिन्छ। सकारात्मक सोच र वृद्धि हुनेछ, सकारात्मक हुनुहुनेछ। छोटो यात्राहरू पनि तपाईँको हुन सक्नेछन्। रचनात्मक बौद्धिकताको कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँको लागि झन् राम्रो रहन सक्छ। विशेष गरेर आज तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ केही दिनको उत्तरार्धको समयमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। त्यस्तै गरेर आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले बटुक भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने दिन तपाईँको राम्रो आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ मीन राशिको। आजको दिन मीन राशि हुनेहरूका लागि सामान्यतया परिवारमा साथ र सहयोग दिने राम्रो भेट्नुहुनेछ। पारिवारिक वातावरण तपाईँको आज कायम रहनेछ। विशेष गरेर दाजुभाइसँगको सम्बन्ध, दाजुभाइको साथ र सहयोगले तपाईँलाई अझ हौसला, अझ उत्साह, उमङ्ग भरिदिनेछ। त्यस्तै गरेर तपाईँ कुनै यात्राहरूमा निस्कन लाग्नु भएको छ भने आजको दिन तपाईँको लागि यात्रा पनि राम्रै हुन सक्छ। सामान्यतया स्वास्थ्य स्थिति सामान्य रहनेछ भने सम्पूर्ण क्षेत्रहरू तपाईँको राम्रो रहेको छ। अब कुनै पनि जिज्ञासा छ भने पनि तपाईँले सोध्न सक्नुहुनेछ भन्दै आजको दिन समग्र राम्रो गराउनको लागि भने गणेशजीलाई नै स्मरण गर्दै तपाईँले दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको राम्रो, सुखमय, आनन्दमय व्यतीत हुनेछ। यसका साथमा मैले यहाँहरूलाई मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ सामान्य कुराको जानकारी मैले चन्द्रमाको आधारमा, नक्षत्रको आधारमा सामान्य कुराहरूलाई यहाँहरूलाई जानकारी प्रदान गरेको छु। पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस् भन्दै यहाँहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, धेरै बीच पुर्याउनुहोला भन्दै बिदा माग्दछु। हर हर महादेव।